क्वेसन बनाउनु पनि कति गाह्रो रहेछ हौ। इक्जाम आइसक्यो अब स्कुलको फर्स्ट टर्म इक्जाम, हाम्रो आदर्श माध्यमिक विद्यालय सुनसरीको इक्जाम पनि आउनै लाग्यो। आएसँगै अब क्वेसनहरू पनि हल्का बनाउन लागेको छु, तर के गर्नु, क्वेसन बनाउनु यति गाह्रो छ नि, झन् म्याथ साइन्सको त फिगर के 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 हाल्नुपर्छ, सिम्बल यताउति यस्तो गाह्रो हुन्छ नि बनाउन है। त्यहाँ थालेको छु भर्खरै, जस्ट त्यहाँ बनाउन लागिरहेको छु, त्यो अब देख्न हेर्न चाहिँ मिल्दैन। लथालिङ्ग छ हेर्नुहोस् न, किताब कपी यताउति, खाजा पनि खाँदै उता के भन्छ नि एसाइनमेन्ट पनि गर्दै अर्थात् क्वेसन पनि बनाउँदै हेर्नुहोस्। अब त्यहाँ नभ्याएर त्यहाँ हल्का गाह्रो भएर बस्नु, ल्यापटप त्यहाँ छ अनि यसको भनेको किबोर्ड यहाँ छ हेर्नुहोस्। यो किबोर्ड अब यहाँबाट चलाएर त्यहाँ पर यहाँबाट जस्तै कति भने चाहिँ 1 मिटर लगभग 2 मिटर जति पर बसेर चाहिँ टाइप गरिराखेको छु होइन। आँखाले पनि हल्का आँखा पनि होइन बिग्रिँदैन होइन, हल्का टाइप पनि हुन्छ क्वेसनहरू बनाएर, तर साह्रै गाह्रो हुने रहेछ गाइस। यो क्वेसन बनाउनु भनेपछि साह्रै गाह्रो नै हुँदो रहेछ। पानी खाँदै नास्ता चटपटे मैले बनाएको छु नि, तर यो भनेको जङ्क फुड केही पनि छैन, जङ्क फुड छैन यो, जस्ट यो के भन्छ नि टोमेटो छ अनि त्यस चिल्ली अनि त्यसपछि ओनियन र अर्को चाहिँ के भन्छ नि यसलाई कुकुम्बर, अर्थात् हामी त तर त्यसले चाहिँ केरालाई के भनिन्छ त्यो अब काँक्रा, कहिलेकाहीँ बिर्सिँदो रहेछु म, अनि काँक्रा भनिन्छ है। गर्मी पनि छ, घरमा बसेर एकछिन अहिले फ्यान चलाएको थिएँ, जस्ट भिडियो बनाउनुको लागि चाहिँ मैले फ्यान अफ गरिदिएँ क्या। अब कति बाहिरको मात्र बनाउनु होइन, कहिलेकाहीँ यसो भिडियो भित्र पनि बनाएर त उता चाहिँ नहेर है त। मेरो यो ओछ्यान भनेको लथालिङ्ग छ, जहाँ पाइँदै फालिएको छ, के गर्नु गाह्रो छ है। अब मान्छेहरूले भन्छन् हौ मेरो यो ठ्याक्कै यो गाला चाहिँ हल्का लागेको छ, किन लागेको थाहा छ नि, सो हल्का जिम गर्नुपर्छ गाइज होइन। अब हल्का ठुलो भएपछि जिम पनि गर्नु पऱ्यो। हेर्नुहोस् पछाडि चाहिँ धानको बोरा छ, मकै हो, मकै पनि छ धान पनि छ। अनि अब के गर्नु, सिङ्गल लाइफ छु अहिले होइन। अब सिङ्गल भएपछि घरमा कोही पनि छैन, म मात्रै, अब यस्तै हो होइन। अब डबल छैन भने डबल भएपछि त सबै प्याक हुन्छ नि, अब होइन सिङ्गल भएर चाहिँ यस्तै छ गाइज। हेर्नुहोस् त्यहाँ अब जस्तो कि किताबहरू पनि लथालिङ्ग छ, जहाँ पाइँदै फालेको छ। मेरो किताबहरू यस्तो खालको हेर्नुहोस्, त्यहाँ जहाँ पाइँदै किताबै किताब छैन। क्वेसन बनाउन रेडी गर्दैछु होइन, यति मात्रै। जस्तै यो यसमा चाहिँ म यस मेरो ओछ्यान जस्तै सुत्छु होइन, यो सुत्यो बस्यो खायो। यो घरभित्र त खानु हुँदैन, मान्छेहरूले घरभित्र खानु हुँदैन, तर के गर्नु होइन, घरभित्र नखाइ कहाँ खानु होइन, घरभित्र पनि कहिले तर भोक लागेपछि त यो छोड्दैन गाइज। मैले चाहिँ जस्ट यो मैले म्याथ क्वेसन बनाइरहेको छु, यस्तो गाह्रो भइरहेछ नि, लगभग बनाउन होइन 1-1.5 घन्टा 2 घन्टा भइसक्यो होइन। जस्ट मैले खासमा आउने 12 क्वेसन दिने सोचिराखेको छु होइन, 12 नम्बरसम्म मैले अहिलेसम्म 8 नम्बरसम्म मात्रै, 7 नम्बरसम्म मात्रै गरिसकेको छु। भनेपछि 2 घन्टा 3 घन्टा पनि हुन लाग्यो, 3 घन्टादेखि बसेको छु होइन क्वेसन बनाउनु थालेँ। तर नेपालीमा क्या, इङ्ग्लिसमा भएको भए त इङ्ग्लिसमा त एकैछिनमा सकिहाल्थ्यो होइन। नेपाली टाइप गर्न चाहिँ बोर्डबाट चाहिँ नेपाली टाइप गर्न चाहिँ हल्का गाह्रो हुँदो रहेछ होइन। सुरुमा चाहिँ गाह्रो हुन्छ होइन, सुरुमा चाहिँ गाह्रो भएको थियो मलाई नि होइन, नेपाली टाइप गर्नलाई यताउति, किनभने सुरुमा त होइन गाह्रो हुन्छ होइन, नेपाली टाइप गर्ने यताउति गर्न चाहिँ हल्का गाह्रो हुन्छ। पछि बिस्तारै बिस्तारै होइन सिक्दै गएपछि सजिलो भइहाल्छ। अब हल्का यो खानुपर्छ, किनभने थाहा छ नि गाइस, हल्का केटा भएपछि होइन बडी बिल्डर पनि बन्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ हल्का डाइट चाहिँ भनौँ न होइन, हल्का यो खानै पर्छ। अब भरे अब के थाहा नि के गर्नुपर्छ, जिम पनि गर्नुपर्छ होइन, त्यस कारणले। तर यो मेरो कोठामा साह्रै नै गर्मी हुन्छ क्या, एकछिन फ्यान अफ गरेको, अब फेरि खोलेपछि यो बोलेको आवाजै सुनिँदैन, त्यही भएर मैले बन्द गरिदिएको छु। आफै आफै चल्दो रहेछ हेर्नुहोस् त्यहाँ, फेरि आफै अन हुन्छ, फेरि बन्द, फेरि अन, फेरि बन्द। जे होस् घरमा चाहिँ होइन एउटा ल्यापटप चाहिँ किबोर्ड अनि माउस चाहिँ हुनैपर्छ। माउस पनि त्यहाँ, माउस त्यहाँ राखेको छु, त्यहाँ चलाउँछु। अनि त्यसरी अनि यहाँ चाहिँ किबोर्ड छ जस्तो चलायो। सिम्पल 1-2 सयमा किनेको किबोर्ड हो यो, लगभग कति 250 कि 300मा किनेको किबोर्ड हो यो। बढी पर्दैन किबोर्डलाई होइन, थोरै पर्छ, थोरैमा आइजान्छ। यसपालि आज साँच्चै होइन, हिजो हाम्रो स्कुलबाट है गाइज लगभग 73 जनाले चाहिँ एसएलसी दिएको थिएन, 73 जना एसएलसी दिएको थियो। जसमध्ये अब थाहा छ नि सरकारी विद्यालयमा त होइन अब त्यति खासै विद्यार्थीहरू पढाइतिर चासो दिँदैन, त्यही पनि अन्य अरू वर्षको तुलनामा चाहिँ यसपालि रिजल्ट हल्का राम्रो आएको छ। किनभने अब ए प्लस पनि आएको छ, ए पनि ल्याएको छ होइन। हो सबैलाई बधाई छ भन्नु पऱ्यो है। यसपालि थाहा पनि छैन 61.881% चाहिँ विद्यार्थीहरू पास भएको छन्, धेरै पास भएको छ यसपालि चाहिँ अन्य वर्षको तुलनामा। रिजल्ट पनि राम्रै आएको छैन। लगभग कति 48,000 कतिजनाको चाहिँ जिपिए कति हो 4 पोइन्ट समथिङ आएको नै, अर्थात् ए ग्रेड आएको छ क्या। बाफ्रे बाफ्रे, हाम्रो पालामा चाहिँ मैले दिएको पालामा चाहिँ 4जनाले चाहिँ सायद होइन ए प्लस ल्याएको थियो, अनि 2000 समथिङ कतिजनाले चाहिँ ए ल्याएको थियो। मैले पनि ए नै ल्याएको थिएँ, अनि अरूले चाहिँ यताउति 2000 समथिङले चाहिँ ए ल्याएको थियो। त्यति गाह्रो छ हेर्नुहोस् एकैछिनमा कस्तो भइसक्यो। पढ्न गाह्रो छ है, पढ्न गाह्रो छ, सोचे जस्तै हुँदैन, सोचे जस्तो हुँदैन होइन, गाह्रै छैन। अब अहिलेको झन् कोही पढ्दै पढ्दैन होइन, पढ्दैन होइन। यो अब के गर्नु गरेर पनि खासै केही पार लाग्ला जस्तो छैन। यहाँ चलाएपछि त्यहाँ चल्दो रहेछ। अब यहाँ चाहिँ पासवर्ड हाल्नुपर्छ अनि मात्र त्यो खोल्छ होइन। यहाँ पासवर्ड हालेपछि चाहिँ त्यो जस्ट खुल्छ, त्यो दुखिरहेको छ अहिले। राइट, फ्यान पनि खोल्छु। यस्तै हो गाइज, हेर्नुहोस् अब जिन्दगी भनेको यस्तै होइन। अब सकिन्छ भने अब लाइफमा केही गरौँ होइन, सकिँदैन भने त्यही हो हाल बस्ने घरमा रमाइलो गर्ने यताउति सक्यो। ल त गाइज अब यति भन्दा नि धेरै कुरा नभनौँ होइन। त्यही क्वेसन टाइप गर्नको लागि चाहिँ म चाहिँ खासमा बसेको थिएन। अब बन्द पनि गरौँ होइन, यस्तै हो। अब के गर्नु होइन, यस्तै हो जिन्दगी छ, जतिन्जेल छ त्यो रमाइलो गर्न छैन। म त पसिना पसिना भइसक्यो। अब पनि यो अब टाइप साइप गरेर सक्नुपर्छ। आज भोलिसम्म चाहिँ सक्नु पर्यो। भोलि अब के भन्ने, अब उनीहरूका विद्यार्थीहरूलाई त्यही अहिलेको थाहा छ नि होइन, सबै विद्यार्थीहरूलाई प्रायः जसोले के गर्छ भन्दा बोर्डिङमा त होइन, झन् बोर्डिङमा त झन् विद्यार्थीहरूलाई क्वेसन आउटै गरेर दिन्छ, त्यही पनि अब पास हुँदैन कति। हामी सरकारी विद्यालयमा चाहिँ दिँदैनौँ होइन, त्यति क्वेसन आउट चाहिँ गर्दैनौँ, तर त्यस्तै त्यस्तै खालको क्वेसनहरू सिकाउँछ, तर त्यो क्वेसन चाहिँ दिँदैनौँ क्या, त्यस्तो खालको चाहिँ बसमा होइन। ल त गाइज यति भन्नु म पनि बिदा भएँ त। Everybody good luck.